नमस्ते साथीहरू, आज तपाईहरुलाई म मस्यौराको अचार बनाउन सिकाउँदैछु। यो चाहिँ मैले सानो भाँडामा पानी लिएँ। यसमा तपाईले अलिकता मस्यौरा हाल्न सक्नुहुन्छ। यो मसला चाहिँ हामी भिज्न दिन्छौँ। त्यतिन्जेल हामी प्याज काटौँ। प्याजलाई चाहिँ मैले यसरी काट्छु। यसरी दुई फ्ल्याग गरेर काट्दाखेरि चाहिँ तपाईको प्याज राम्रो पनि देखिन्छ। यसरी हामीले प्याज काट्न अब लगभग भ्याए पछाडि अब हामी धनियाँ पनि काटौँ। धनियाँलाई चाहिँ अलिक मसिनो तरिकाले काट्नुपर्छ। यसरी अझै मसिनो गर्न सकिन्छ। मैले चाहिँ यतिकै गरेँ, तपाईँले अझै मसिनो गर्नुहुन्छ। जति मसिनो भयो त्यति चाहिँ तपाईँको अचारमा फैलिन्छ, राम्रोसँग पर्छ। यसरी मैले अलिकता छुट्याएँ, यो अर्कै ठाउँमा राखेँ, छुट्याएँ। अब अघि हामीले भिजाएको मस्यौरालाई चाहिँ अब यसरी दुई पिसमा यसरी काट्ने। हामी यो सबै मस्यौरा यसरी काटेपछि के हुन्छ भने त्यो मसलाहरू भित्र जान सजिलो हुन्छ। आधी आधी काट्यो भने तपाईँले यसरी सबै मस्यौराहरू काटिसके पछाडि यसको चाहिँ पानी एकदम निचोरेर तर्काउनु पर्छ। त्यस पछाडि हामीले चाहिँ यसलाई फ्राई गर्नेतिर लाग्छौँ। अब यसरी पानी तर्काइसकेपछि हामी भाँडा अब एउटा प्यान लिनुभयो, त्यसपछि तताउनु भयो। अनि यसरी अलिकता तेल हालेर हैन प्यानमा यसरी चाहिँ भुट्न सक्नुहुन्छ। अलिकता रातो रातो यसरी यतिको ब्राउन ब्राउन भएसम्म, यतिको ब्राउन भएपछि पुग्छ तपाईँको। यस्तै 8-10 मिनट लाग्ला बिस्तारै सानो आगोमा। त्यस पछाडि अब हामी टमाटर पोल्छौँ। यो चाहिँ हाम्रो पुरै टिपिकल नेपाली स्टाइल हो। यो चाहिँ एकदम मिठो हुन्छ। यसरी टमाटर पोल्दा चाहिँ तपाईँको टमाटर चाहिँ भित्रसम्म पोलिनु पर्ने हुन्छ, त्यही भएर अलि समय लागोस्, बरु राम्रोसँग पोल्नु। अलि सानो सानो साइजको गर्नुभयो भने राम्रोसँग पोलिन्छ, अझै बेटर हुन्छ। यो मैले चाहिँ सानो साइज नभएर ठुलो साइजको गरेको छु। यसमा चाहिँ अलिक धेरै पोल्नुपर्ने भयो, नत्र भने चाहिँ यस्तो विधि चाहिँ पोल्नु पर्दैन। जस ठिक्क पोल्दाखेरि पनि तपाईँ लगभग भ्याइन्छ। आगोले चाहिँ भित्रसम्म उसको चाहिँ हिटले छोएर चाहिँ पाकेको हुनु पऱ्यो। त्यति भएपछि चाहिँ काँचोको टेस्ट आउँदैन, टमाटरको एउटा आफ्नै खालको टेस्ट आउँछ। यसरी चाहिँ फर्काइ फर्काइ आउँदै आगोमा तपाईँको जस्तो साधन छ त्यही अनुसारले चाहिँ गर्दा हुन्छ। मसँग चाहिँ रेस्टुरेन्टमा यस्तो छ र यसै अनुसारले गरेँ मैले। तपाईँको जाली छ भने अझै सहिलो हुन्छ, राम्रो हुन्छ, सजिलो हुन्छ भनौँ न, राम्रो भन्दा पनि सजिलो हुन्छ। मैले चाहिँ अब यसरी गरेँ। यसमा अलिक गहिरो गर्नुपर्ने भयो किनभने यो अलिक ठुलो मोटो छ। यतिको मैले गरिसके पछाडि अब यो लगभग हुन लाग्यो। अब यसको लागि तपाईँले अब 3-4 मिनट जति लाग्छ यसको बनाउन। त्यस पछाडि यस्तो देखिन्छ त्यो बनिसके पछाडि। यो अब यो हालेँ। त्यस पछाडि मैले प्याज हालेँ, नुन हालेँ, मसलाहरू हाल्दैछु, ठुलो खोर्सानी हालेँ, त्यस पछाडि टमाटर हालेँ, त्यसलाई निचोरेर मुछ्न लागेँ म। अब यसरी चाहिँ तपाईँले 2-3देखि 3 मिनटसम्म चाहिँ मुछ्नु होला। यसमा चाहिँ तपाईँले कागती पनि हाल्नुपर्छ। मैले अघि छुट्याएर आएँ, तपाईँलाई देखाउन बिर्सेँ। एउटा आधी जति कागती काटेर यसमा निचोरिदिनुहोस्। अनि त्यहाँबाट थोरै टिमुर पनि हालिदिनुहोस्। अनि नुन तपाईँको स्वाद अनुसार थोरै हालिदिनु। मैले अलिकति उसिन्ने बेला पनि हालेको थिएँ, त्यही भएर अलिकति अलरेडी नुनिलो छ, त्यसमा पनि अब तपाईँको स्वाद अनुसार अलिकति थप्न सकिनुहुन्छ। यसरी चाहिँ तपाईँले 2 देखि 3 मिनट चाहिँ राम्रोसँग मुछ्नु पर्यो। त्यति भएपछि चाहिँ मसलाहरू सबै भित्रभित्र पर्छ, यसको ओरिजिनल टेस्ट आउँछ। अहिले मैले चाहिँ यो चाहिँ टिमुरको धुलो हालेको है थोरै, तपाईँलाई मैले यो भनेको थिएँ। अब यति भइसके पछाडि यसमा एउटा काम बाँकी छ अझै मैले अहिले गर्नुपर्ने बिर्सेछु। तेल यहाँ अलिकति तेल हालेर यसमा चाहिँ मेथी फुराएर थोरै, त्यसमा अलिकता अदुवा सानसानो पिस काटेर अनि त्यसमा चाहिँ हामी झान्छौँ। त्यो चाहिँ हाम्रो झान्ने तरिका, अब दाल झाने जस्तै भनौँ न। यसले चाहिँ एउटा अलिकति एक्स्ट्रा टेस्ट आउँछ। यसरी मैले अब तेल तताउँदैछु, भाँडा तात्दैछ। अब तेल हालेँ। तेल हाले पछाडि मैले पहिला अलिकता मेथी हाल्छु। मेथी अलिकता डल्ला डल्ला जस्तो भए पछाडि त्यस पछाडि मैले अदुवा हाल्छु। यसरी तपाईँले गरेर चाहिँ त्यसमा झार्न सक्नुहुन्छ। त्यति भएपछि तपाईँको अचार रेडी भयो। त्यो हालेर तपाईँ एकछिन मुछिदिनुहोस्, त्यसपछि तपाईँको अचार रेडी भयो। अब टेस्ट कस्तो हुन्छ, मलाई चाहिँ मिठै लाग्यो। यो भिडियो चाहिँ मैले अब रेकर्डेड हो होइन, पछि हाल्दैछु। तपाईँ पनि अब कस्तो टेस्ट भयो, एकचोटि के कमी कमजोरी हुँदो रहेछ तपाईँले पनि कमेन्ट गरेर मलाई एकचोटि सल्लाह गर्नु होला। यो मेरो भर्खर भर्खरको भिडियो हो, प्रयास गर्दैछु आफ्नै तरिकाले है त। तरिका यही हो, यो मैले फुराउँदैछु। मसला के के चाहिन्छ म तपाईँलाई चाहिँ त्यो डिस्क्रिप्सनमा लेखिदिउँला, अलिकता गाइडेन्स चाहिँ डिस्क्रिप्सनमा अलि राम्रोसँग लेखिदिउँला। मैले भन्दाखेरि चाहिँ त्यही राम्रोसँग अलि भएन जस्तो लागिरहेछ। डिस्क्रिप्सनमा म चाहिँ राम्रोसँग लेखिदिन्छु तपाईँलाई स्टेप बाई स्टेप, अनि के के लाग्दछ यसमा इन्ग्रिडियन्ट्सहरू है त। साथीहरू धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। मन परे लाइक एन्ड सेयर गरिदिनु होला, कमेन्ट अवश्य गरिदिनु होला। तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। धेरै धेरै धन्यवाद साथीहरू, अहिलेलाई बाई बाई।